हेलो साथीहरू, नमस्ते, स्वागत छ न्यू च्यानलमा। आज भने तपाईँको भिडियो लिएर छ साथीहरू। आज भिडियो चाहिँ के छ साथीहरू, आज चाहिँ असोजको 16 गते दसैँ साथीहरू, त्यही भएर आज हामी सबै परिवार भेला भएको छौँ र हामी चाहिँ अब हावामा टिका लगाएर अब ऊहरू सामानहरू टिका बनाउँछौँ साथीहरू। मम्मी चाहिँ घाँसमा जानुभएको छ। अनि साथीहरू, आज भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोस्, माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नभुल्नु होला। ल साथीहरू हेर्नु न, दिन त्यस्तो छ, पानी परिरहेछ यस्तो। अनि भाइ पनि आएको छ यहाँ चाहिँ, पहिला काका छोरा, अनि बुढो चाहिँ यहाँ छ। सन्चै छेनु चाहिँ त्यो चाहिँ त्यो छेनु चाहिँ छेनु भर अब यो गरुवाको लागि तितेपाती टिप्दैछ साथीहरू। तितेपाती टिपेको फुल चाहिँ गरुवामा हाल्नुपर्छ नि त साथीहरू। अनि अब फुलहरू त्यसलाई अब काटेर मिलाऊँ है। गरुवाको लागि फुल टिप्दैछ छेनुले चाहिँ। तपाईँहरूलाई पनि म सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। तपाईँहरूको पनि दसैँ राम्रो होस्। त्यति हाम्रो गरुवा पनि रेडी भयो। पानी धेरै हुन्छ होला है, पानी धेरै भयो साथीहरू। ल भयो फाइनली साथीहरू हाम्रो गरुवा पनि रेडी भयो है। साथीहरू फाइनली गरुवा पनि रेडी भयो। यस्तो साथीहरू हाम्रो गरुवा चाहिँ हामी गरुवाहरू मिलाउने, मम्मीहरू जमरा चाहिँ काट्नुहुन्छ, हामीले रेडी पारेकै छ त्यहाँ। जय साथीहरू टप्परा पनि हिजो बाबाहरूले बुन्नु भएको, बाबाहरूले होइन बाबाले टप्परा चाहिँ यस्तो। यहाँ चाहिँ दही साथीहरू दियो डराउँछ, दियो चाहिँ किन डराउनु पर्छ भने डराएकोमा कालो भएकोमा डरायो भने चाहिँ सेतो हुन्छ साथीहरू। म देखाउँछु नि, दियो थाहा पाएन भाइ बुन्नु दियो डराउँदै थियो चाहिँ साथीहरू। साथीहरू दियो चाहिँ देखाउँदैन कि त, त्यही त
अनि अङ्ग्रेजीमा, अनि नेपालीमा,
भाइ खाइला काका भयो।
नेपालीमा पल्लो घर।
चाहिँ बुन पर चाहिँ पर चाहिँ पर चाहिँ निस्किन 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 साथी दियो निकाल्दै भएर अलिक डराउनु पर्ने रहेछ। अर्कालेहरू अर्कालाई त्रलेर त्रला बत्ती बाल्दै
पल्लो होइन, कप्पुचिनो कप्पु
भएन साथीहरू। निकाल्दै कस्तो भयो, अझै डराउने बेला भएछ
न तपाईँ नि हल्का
साथीहरू, अझै डराउनु पर्छ है।
तपाईँको पनि जाडो निक्लिछ त।
साथीहरू मस्काउने अरे, अब नडराउने रहेछ हेर्नु चाहिँ। त्यसो छेन्नु चाहिँ मस्काउँदैछ। मम्मीलाई सरप्राइज मम्मीलाई थाहा छैन हामीले रेडी गरेकोहरू। मम्मी र बाबालाई चाहिँ साथीहरू हामीले चाहिँ घरमा यसै गरेको कस्तो हुन्छ भनेर मम्मीलाई के भन्नुहुन्छ। मस्काउँदै हुनुहुन्छ। यस्तो गरेपछि साथीहरू मस्काउनु पर्छ, साथीहरू डराएपछि राम्रो हुन्छ कि सेतो जति कालो पनि तपाईँहरूको पनि गर्नुहुन्न साथीहरू। यस्तै छ भने बाजेले दही ल्याइदिनु भएछ।
अलिकति है सबको बाँड्ने है अलिअलि।
हस् हुन्छ, मम्मी घाँस जानुभएको छ,
खै आमा चाहिँ आइया रे आइया रे,
ल्याइदिनु भएछ बाजेले चाहिँ दही।
माल्लो घर पल्लो घर यहाँ मलाई अलिकति होइन
हजुर
छ यति छ है थाप्नु छैन
दही छिन्दै साप्नु चाहिँ।
बाटोमा है
हस्
यति मलाई है होइन।
हस् हुन्छ
धन्यवाद तपाईँलाई।
हुन्छ। दिनुभएछ हामीलाई। हाम्रो दियो पनि यस्तो भयो कि दियो पनि हाम्रो यस्तो भयो।
तिमीहरू कति आउँछ? कति बज्यो?
लु 10 साढे भयो। लु
दही बाँड्नु
ए
पानीमा परेछ, अब के गर्नु?
जानु बिस्तारै।
ल बस है नानी।
हुन्छ
ल।
हस्।
निन्जा जस्तो ढुसी छ साथीहरू। मम्मी चाहिँ आउँदैछ है, घर आउनुहुन्छ होला अब, केही गरेको छैन भन्नु भनेको। मम्मी चाहिँ घाँसदेखि पनि आइसक्नुभयो। मम्मी साथीहरू, मम्मी चाहिँ आइपुग्नुभयो, आउनुहुन्छ होला, के पनि भएको छैन भनेर भन्छौँ साथीहरू होइन। मम्मी चाहिँ कराउनु होला। अब दसैँ पनि के पानी परेर मम्मी चाहिँ आउनु चाहिँ डर लागिरहेछ। मम्मी चाहिँ कराउनु आउनुहुँदैछ। चाहिँ जमरा काट्दैछ। जमरा चाहिँ 3 मुठा भइसकेको छ साथीहरू। यस्तो बाँध्दैछ साथीहरू, काटेर अर्को म तपाईँलाई देखाउँछु। यो छोरा त साथीहरू यस्तो भएछ। ए त्यता मम्मीले बनाऊ भनेको
अनि यो त अस्ति यो फर्स्ट काट्नु भनेको होइन, यो फर्स्ट ल त्यो साथीहरू जमरा चाहिँ यति र यो यति काटेर अनि यति काटेको चाहिँ एक मुठा, दुई मुठा, 3 4 5 6 7 8 9 10 11 12 13 मुठा भएको रहेछ साथीहरू। 13 मुठा जमरा बाँकी नै छ। ल त्यो साथीहरू टपरेको चाहिँ सकियो। यहाँ 18 मुठा भयो। एउटा पनि चाहिँ अब यहाँनिर छ, यसको पनि आधी काट्नु पर्यो हो। ला उफ मार्छ लिएर भने त्यो चाहिँ आधी काट्छु म।
ल साथीहरू, हामी चाहिँ काटिसक्यौँ। अब यति चाहिँ काट्नुपर्ने छ साथीहरू। ल साथीहरू, हामी चाहिँ यति काटिसक्यौँ। अब यति भइसक्यो। अब हामी चाहिँ लुगाहरू लगाउँछौँ साथीहरू। 11 बजिसक्यो, 11:36 साइड छ अरे। साथीहरू ल है त साथीहरू, हाम्रो चाहिँ रेडी भइसक्यो। तेल, दही, दियो, चामल, लाइटर, जमरा र यसलाई करुवा हामी चाहिँ रेडी भइसक्यो साथीहरू। यो चाहिँ अब हामी चाहिँ टिका लगाउँछौँ राम्रो कपडाहरू लगाएर। ठिकै छ, हामी यतापट्टि लगाउँछौँ साथीहरू। लाइन पनि छैन। तपाईँहरूलाई म आज बुढो माउला लाने कोसेली पनि देखाउँछु साथीहरू। बुढो माउला लाने कोसेली मलाई देखाउनु पाइनँ र हामी जाँदैन, मम्मी र बुढो जानुहुन्छ है साथीहरू कोसेली। र साथीहरू, हामी चाहिँ गरुवाहरूभित्र लाँदैछौँ।
गरुवा यहाँ पल्लोपट्टि ठिक्क बनाउनु पर्ने, यहाँ बनाएछ।
सानो
गरुवा
त्यो गरुवा टिपेर भएको हो त।
साइजहरू पर्खिने होइन क्या, साइज भनेको भरे
अब हुनु आँट्यो, अब 16 मिनट बाँकी छ।
कति बज्यो
11:20 36मा छ।
ढोका सोकालाई लाउँदै गर्नु पर्यो के छोरी।
साथीहरू बाबाले चाहिँ ढोकालाई लगाइदिनु हुँदैछ।
के यतापट्टि ल्याउ त छोरी,
अब यसमा अझै त लगाउनु पर्छ साथीहरू। ढोकालाई लगाइदिनु रेडी पार्नु भएको हो बाबा।
बत्ती बाल त छोरी पहिला, नमस्तेहरू गर।
यता चाहिँ टिका लाउनु बसिसक्यो है साथीहरू। अब बाबा चाहिँ यो चाहिँ सबै देवताहरूलाई पुज्नु भएको। अब चाहिँ यताको ढोकाको पालो आयो।
ढोका लगाउँछ तर अब चाहिँ हामीले लाउनु है साथीहरू। बुनु चाहिँ रेडी, ओके म चाहिँ रेडी भएर बसिरहेको छु साथीहरू। बत्ती पनि अहिले कहिले गयो है साथीहरू होइन। साथीहरू म चाहिँ यता छु है, छेरी चाहिँ कपडा लाउनु गएको छ, म चाहिँ यता छु। टिका लाउने बेला भयो, टिका लाउनु पस्दैछ। मेरो चप्पल यता पनि फुकाउनु पर्छ यार, चप्पल है साथीहरू। स्टिक कहाँ छ मम्मी?
के
मको बत्ती नपाएन मेना
दिँदै नखुन्छ है फेरि।
बत्ती पनि चार्ज गर्यो हेर।
थियो। अझ बत्ती पनि कहाँ पो
आशिष दिनु पर्यो, फेरि लागिहाल्छ होला र अब नदिनु पर्यो आशिष पनि यार छोरीहरूलाई अरे लागेको भए त नि।
हिजो त हामीले टिकटकमा त 500 रुपियाँ दिएको थियो नि त। 500
नमस्ते उठेर मम्मीलाई
लामा खाइरहेको बेलाको चाहिँ के गर्नु खाएको? अँ फेरि अनि ला परेको
के भयो?
छियो छि
छि छि छि।
मम्मी। ल साथीहरू हामी चाहिँ टिका पनि लगाइसक्यौँ। छेर्नु चाहिँ यता, बुनु यता छन्।
मम्मी, मेरो पैसा पछाडिको गोजीमा राख्दा हुन्छ?
त्यो त अनि
ओइ तिमीलाई बाबाले कति दिन दक्षिणा
500 रुपिस।
साथीहरू टिकटकमा त्यति नै देखाउनु भएको थियो हामीलाई। तिम्रो पनि खै बुनुको जमरा देऊ न, बुनुको जमरा नसिउ र मम्मीले दिनुभएको। ल साथीहरू हामी पनि त्यसो मेरो तपाईँहरूलाई देखाउँछु दक्षिणा 500।
500। रिया खै तिम्रो खै?
जमरा पनि साथीहरू। आज साथीहरू हाम्रो मात्रै जमरा दिन्छन् होला, अरू दिनुहुन्न होला। अब साथीहरू हामी दङ्गामा पनि गर्नु नगरौँ हौ, अब माम खाऊँ।
नगरौँ
अब साथीहरू हामी चाहिँ म घर जान्छौँ साथीहरू, उनीहरू माम खान बाबाहरूले चाहिँ बाजेले लगाइदिन्छ साथीहरू। आज सबैजना हामी भेला भएको छौँ। अब हामी चाहिँ साथीहरू म घरतिर जान्छौँ। ल जमरा खसो। साथीहरू हामी चाहिँ जाँदैछौँ मूल घर। बाबा र बुढी यता अगाडि अगाडि हिँड्नुहुँदैछ।
हामी तिनजनाको ड्रेस चाहिँ यस्तै छ होइन।
यता नि थियो छैन।
यसै हो कुप।
त्यो त्यहाँभित्र हिलो छ र होला। कि रोटे रोटे तल भैँसीको पल्लो,
रोटै रोट आइज, म बोक्छु यहाँ।
भैँसीको पल्लोमा पनि हिलो छ।
बाल बोक्नुहुन्छ र
भैँसीको पल्लोमा पनि हिलो नै छ झन् त।
उसले आफै हिँड्नु मन लागेको छ नि त उसको। हामी तिनजनाको ड्रेस अप चाहिँ यस्तै छ है साथीहरू। मेरो बुनुको पनि यस्तै छ अनि यस्तै पेन छ होइन, 07।
चिप्लो त्यता झन् चिप्लो।
अहिले फेरि अर्कै भाइरल भएको छ
हामी चाहिँ हिँड्यौँ साथीहरू होइन, बारी बारी जाने भयौँ, त्यही भएर मम्मीहरू चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ। म चाहिँ यता पछाडि पछाडि आउँदैछु साथीहरू। बुनको जमाना परेको कपालमा लगाइदेऊ न सानो बुनको। ए ए
पल्लोको लगाइदिएको त त्यसै अरू बेला पो त्यत्तिकै भयो।
साथीहरू हामी चाहिँ म घर आइपुग्न आँट्यौँ। मम्मीहरू चाहिँ गइसक्नुभयो।
चेली फुपू आयो है, चेली फुपू छेन्मु चेली
किन?
त्यस्तै प्रकारले।
सिजन हाई,
खोइ अर्कोहरू चोरहरू अर्कोहरू खोज।
कोही पनि हुनुहुन्न त? त्यो सानो गएको छोरा भाइ है, नमस्ते। अझै रेडी भएको छैन रहेछ साथीहरू। बाजे पनि सुरु गर्नु हुँदैछ।
पापनसाईको भोट मात्रै होइन त छ त्यसो भने त होला, सोध्छु है, तर म त्यतिकै छ भने
अहिले टिका लगाइदिन्छु बाजेले चाहिँ।
नौका मैले तयारी गर्दैछु,
पाँचजना नजानु भएको
टिका फुलाउनुलाई म तयार हुँदैछु।
लोकल के उडेको
अब यहाँ ए
खै टिका चाहिँ? टिका
टिका म त्यहाँ छु नै ठिकठाक बनाएको
ए
हो।
रेडी भइसक्यो मान्छे। टिका मुछ्न आँट्नु भयो। अब यहाँ
लाइटर कहाँ छ नि?
मेरो दही कता हो? धेर पो चाहिन्छ, मेरो परिवारहरू त निकै पो छ नि।
उयो त कान्छीले राखिदिएको छ
14 जना
बोरी होला।
अघि बिहान हामीले गर्ने बाबा र अनि
14 जना यहाँ छौ कि सबै?
हो र
14, तपाईँहरू 3 जना अनि हामी 5 जना, 3 अनि 3 5 6 7 8, काइला अङ्कल र भाइ 9 10, अनि बाजेले 11, सिजनले 12, अर्को उसले आन्टीले 13, 13 जना।
म भए ए 10-11 जना जस्तो लागेको त।
अँ तपाईँ भाइ 13 जना। अनि तपाईँको परिवार त धेरै छ है बाजे,
1300 पो चाहिने रहेछ नि।
1300मा त
तपाईँको परिवार सबैजना भेला हुँदा तपाईँलाई कस्तो लाग्दैछ?
गजब, कस्तो गजब लाग्छ। बिहान पनि भन्यो, ए हिजो पो होला भन्यो कि अघि बिहान।
कति तपाईँको मन खुसी हुँदैछ होला भनेर नि।
सानो त्यो त पाइराख
खुसी र त ऊ खुसी हुँदा त घुम्नु गएर ऊ रुगेनका मलाई के भन्यो भने आधै उफ्रिँदैछ अरे।
नकम चप्पल त्यस्तो मुसो एउटा मात्रै बाँड्ने छोरी, यो वल्लोमा एउटा अलिक यता राख्नुपर्छ है,
लु भयो, लु
नमस्ते गर।
नमस्ते गरिस्।
लुगा गर्नुपर्छ। ए ल गर्व लड्छ नि
लु त्यो माइलीले घुमाइदियो त्यो अर्को।
यहाँ
अनि बाजे यहाँ त्यही काम, अनि बाजेको अनि तिनीहरूले कहाँ अब बाजेको हेर त्यो बत्ती बाल्न।
बाजे कामै त्यस्तो तिनीहरूको तिनीहरूसँग चिन्जान छैन।
उहाँ के युट्युबमा हेरेको रहेछ।
ए पो दिएको थियो त।
ए सिमे भयो
10-10 लिनु आज 82 सालको विजय दशमी महादशैं हाम्रो टिको चलाउँदैछौँ। त्यसरी हामीले शिवे भूमे नाग नगेनी देवी देउरालीले दोष नदियोस् भनेर टिका भित्राउँदैछौँ।
हामी त्यसो पनि गरेन, त्यो गर्नुभयो कि बाबाले त्यस्तो चाहिँ गर्नु होला।
अब ल हाम्रो यहाँ ढोका भनेको एउटा दुवारी भन्छन्, खुरभुते भन्छन् र हामी टिका 2082 सालको दशमी हामी हुलाउँदैछौँ र साथ दियोस्, सबै आँट दियोस्, सोचेको शक्ति पुरा होस्। र आज यो बाजी मेरो हाम्रो खुला पोहोर भनेको भगवान्ले मेरो दाजु जसरी हटायो त्यसमा पोहोर भनेको मैले बारेर मैले भित्र हुलाइन, आज 82 सालमा हुलाउँदैछु।
यो चाहिँ को पल्टेको भनेर
र आशीर्वाद दिने हाम्रो खुरभुते दुवारीले मूल ढोकाले।
अहिले चाहिँ
ल
अङ्कलले आशीर्वाद
बल्ल उसको बाबाले भन्दै अङ्कल दक्षिणा भनेर खुसी भएछ त।
ल अब
अनि गर्ने बेला
रिया त्यो चाहिँ म ए होइन होइन होइन
म त कुस्ती खेलेको मात्रै बनाउनु मन लाग्छ।
निन्द्रा बिचको हामी बेसरी हुन्छ त्यही भएर बस्छ।
कसरी नखाइ नखाइ
ल तिमीहरू बस्छु
होइन, रिया दिदी, त्यसपछि युचु दिदी, त्यसपछि म, अनि त्यसपछि तिमी अनि दाजु। हामीलाई फर्स्ट लगाइदिनुपर्छ ल। हस्
म दिइहाल्छु नि।
बाउ त चुना पो।
यो त तिमीलाई गर्छु,
मान्छेको युनाने
के अरे
तिमीहरूको रोग शान्ति होस्।
ल
गर्नु नि गर्नु बाहिर त्यो रातो पनि थिच्नु नि
लु
ल चलिराखेको छ अहिले थिच्नु, अघिदेखि कुस्ती
हो।
ल
खेलेको अरे।
यो।
ल
यो चाहिँ हङ हुनेछ नि।
अब चाहिँ अब लाउरे ऊ ऊ पनि अन्तरी पनि लाउरे भएछ, त पनि जाए
अब मेरो खालेपछि
को अन्त
त्यही तरी खाले बित्तिकै
अङ्कलको साली।
ल आशीर्वाद मात्रै देऊ न।
यो यस्तोहरू तिमीहरू लाग्छौ।
म जानु पर्यो उसो भए बजार।
कता कता आशीर्वाद त भुलिहालेँ।
बाजेको आशीर्वाद सुन।
यो चाहिँ एउटै भुइँमा खस्नै नदिनेछ हौ।
को
आशिष चाहिँ म मात्रै अब दिन्छु।
त्यो छेम सेम उसको फुपू एक शब्द बोल्दाखेरि उसले 18 शब्द बोलिसक्छ।
ल आशिष पहिल्यै गरिहाल्छु, व्यापारीले पनि धोका नदिनु।
मान्छे मैसो चाहिँ
सब मेरो परिवारलाई रक्षा होस्, कुल पिताले पनि धोका नदिनु।
खै उसको आन्टी
आन्टीहरूले
2082 सालको दशमीलाई रक्षा
सबै
कुलपितीले होइन, मान्छेले नै धोका दिएर यतातिर आज कुटै खाइयो।
गर्नु। ल
कुटी खाइयो खान्छ त अनि तरिने भएको बेला त्यो पनि आशीर्वाद पो त, आशीर्वाद दसैँको दिनमा टिकाको दिनमा
ल हाम्रो
त्यस्तोलाई कसले हाँस्नु त ढ्याङ्को राम्रो तपाईँलाई आशीर्वाद
त्यस्तो आशीर्वाद
लु दे आइजा दे
अब
एकैमा सक्छ नि आशीर्वाद
ल
खोइ आशिष पनि के गर्ने।
साँच्चीको कि बिचमा
साँच्चीको दे
लौ परमेश्वरी मेरो कान्छी नातिनी अहिले फुवाको दिदीहरूभन्दा शक्तिशाली हुनु र नौ दुर्गा
कि ब्याट्री लो भएर कि के भएर?
कालो निस्क्यो
भवानीले शक्ति दियोस्,
अँ
हुन्छ हुन्छ।
त्यो मैसो त्यो
रोगी हुनुपर्छ। ल अब बाजेको आशिषहरू पनि भुलिहालेको, अझ त म त नानी हो, लु मम्मीको आशीर्वाद।
कपालको चाहिँ अर्को भेष
कसुरे चाहिँ हाँस्दैछ।
ल छिटो छिटो गर्छु।
कसको बाउको
फेरि मार्नु फेरि एकचोटि फेरि मार्नु फेरि अर्को
है
बाजे झन् खतरा चुनावमा उठ्नु आँट्यो।
सुन्नुभएको भए चाहिँ अङ्कल मार्नु फेरि अर्को
भइसक्यो भइसक्यो।
मार्नु त ए मारेर
एकछिनमा
अँ किन
एकचोटि मार्नु न त्यसले भरे काट
हाम्रो 2082 सालको
नरबहादुरको प्रतिद्वन्द्वी?
मैसो चाहिँ हुँदैन क्या।
महाविजय दशमी बेलामा
ला त्यस्तै त बोल्नुपर्छ अहिले।
अँ
जेन्जीमा कति मरे कति बाँचे।
जसरी
जेनजी कति मरे कति बाँचे होइन, दुई दिनमा सत्ता
पिताको
जेन्जी
पल्टाइदियो भन्न।
र
मरो नि त, मर्न त।
बस्नु त सक्ने जस्तो सक्नु, छिटो छिटो नि सिधा पटक सके जस्तो सक्नु, हिँड्दा ठेस नलाग्नु, बोल्दा टेक नपाउनु, नौ दुर्गा भवानीले शक्ति
जेन्जीको अध्यक्ष नै अब छेम्बुङ हो, युचुबुङ सचिव, कसले के अरे रियाबुङ सहसचिव।
मान्छेको युनाने यहाँ सुन्नु न बाजेको आशीर्वाद।
दियोस्। ल
आइन्द्र नसुते दिनभरि सुते रातभरि उठे पो दिनुपर्छ आशीर्वाद।
रोगलाई होइन सुतेहरू त मिलाइलानुपर्छ, कम्ता मिलाउनु गाह्रो।
सुते सिरञ्च दशरथे सकुन्ते कुन्ते सुते विज्ञानी विदुरी भरतम भरतम कीर्तिस्थ नारायणी।
अरे यो ए गाँठे
मेरो माउलाको बाजेले यस्तै तरिकाले मलाई आशीर्वाद दिनुहुन्छ क्या।
यसले कसले
यसले त गर्छस् कि के हो त ठुली तैँले त?
सबैले दिनुहुन्छ हौ।
मैले पनि अर्को दिन गर्छु नि।
त्यस्तै हो। म त भुलिहालेँ भनेको है। तैँसँग रहेछ सबै चकुन्ते मलान्छु दुध धनियाँहरू पनि तैँसँग रहेछ। चपाउनु चपाउनु हला धरे मलान्छु दुध धनियाँहरू पनि तैँसँग रहेछ।
त्यो पल्लो छेउको बुन्थे को खोजिने यसको
र यो
हजुर
तेरो गोठाला त्यो पल्लो चाहिँ
दुर्गा भवानीको
अँ
बोल्दैन त
देवासँग बोलिनस्?
भागी पाइन्छ। सलक्कले तेरो अब म त्यहाँ आएँ भने
मान्छे पायुगाने पापा।
नाति मेरो जस्तो अहिलेसम्म मैले हेर्दै लगेको उस्तै गरी उच्चमा गरी खाने र नाम थाम्ने हुनु, नाम नफाल्ने नहुनु। शक्तिले गर्दाखेरि पिपल कपे जस्तो थप्नु, शिला पत्थर कपे जस्तो खप्नु, हिँड्दा ठेस्ने लाग्नु, बोल्दा चाहिँ कहिल्यै पेच कुरो नपाउनु।
कम्ती कम्ती आशिष दिनु एउटा के लाग्छ र मैले अघि नदिएको।
होइन म अनि छोडेको। ए अब गिदेखि आउँछ
हेमेरी हाँस्दैछ।
अब भाइलाई चाहिँ म
सानोलाई लगाइदिनु पहिला,
सानोलाई होइन यो गिदेखि कसलाई भन्दै थियो।
त्यो अलिक चम्किँदैछ।
अब म अब आशीर्वाद दिन्छु ल भाइको।
ल ल भाइलाई आशीर्वाद दे, म टिका लाउँछु मजाले।
तपाईँ पनि दिनु न।
खोइ टोपी छैन को?
म जस्तो।
ल हाम्रो
आइन्द्र नसुते सिरन्छ दशरथे
दिगेनम दिगेनम बिजिर बिजिरम किर्ती चन्द्र रानी चपाउन हला धरे म लान्छु दुधो धने भने
अनि
बोलिहाले भन्छु। त्यति नै उहाँ भिडियोमा जानेको त्यति नै। अनि मासरी मेरो नातिको जहिल्यै पनि यो रोगहरू शान्ति होस्,
हाम्रो भाइलाई ठुलो छ कि त्यो सिजनको निधार।
ठुलो छ नि।
देवी देउराली भगवान्ले पनि रक्षा गरोस्, यो रोगहरूलाई शान्ति होस्, बारेकाले रोग खप्नु नपरोस्, एकदम भगवान्को दाहिनो रहने होस्। भाउरामा बदमास गर्दैछ भए पनि गराले आफ्नो गराले तुरुन्तै भेला पारेर मुठ बनाओस्।
घाँस खाने हुनु,
भात खाने नहुनु।
भात खाने नहुनु भरे आशीर्वाद आशिष दिनु नि।
त्यसरी ल एकदम
त्यहाँ हुँदै हुँदैछ, त्यहाँ बस्नु,
बहादुर हुनु, भीमसिंह
हुन्छ।
उल्टो दियो,
त्यहाँ बस्नु नि, यहाँ अँध्यारो हुँदैछ लु।
जस्तो हुनु।
उल्टो आशीर्वाद दियो भने त्यसलाई सुल्टो गर्छ, सुल्टो आशीर्वाद दियो भने त्यसले उल्टो गर्छ।
ल
मम्मी यो सबैभन्दा ठुलो निधार सिजनको छ नि।
अनि
घाँस खाने हुनु, भात खाने नहुनु, भात खाने अन्न सकिन्छ भनेर आशीर्वाद दिन्छ
भात खाने नहुनु।
थिएन तिमीहरूको बाउले के के आशिष गर्दैछ सबै
है।
सकुन्ते कुन्ते सुते।
चाहिँ खुब हाँसी।
ए म आशीर्वाद दिन्छु, मैले माउलाको बाजेको सिकेको छु नि त।
ल लु तेरो भाइलाई दिए
आइन्द्र नसुते सिरन्छ दशरथे सकुन्ते कुन्ते सुते।
है
छातुर छाएर आएका
ए विज्ञानी विदरी भतम
होइन, सकुन्थे त त्यो नै हो।
तर छोरीलाई पो दिने त,
भतम कीर्तिस्थ नारायणी।
ए भुलेछ त्यो त
विज्ञानी विज्ञानी त छोरीलाई,
यो छोरीको भन्छ,
ए ल ल,
होइन, हुन्छ त्यो जसको पनि।
छोराको छोरीले हुन्छ त, छोरीको लुगा छोराले लगायो भने हुन्छ।
यो भनेको अलिकति मैले टिपेको हो नि त बाजेको। यति भन्दा चाहिँ म भन्नु चाहदिनँ, मलाई बिल्ला गरे
गर्न हौ भाइलाई यो बाजेलाई
लु होस्।
विज्ञानी विदुरी भन्ने,
यो भगवान्
अँ भन्नु भनेको। अनि छोरी मान्छे भतम भतम
विज्ञानी विदुरी भताम भताम
छोरी मान्छे
यो
कीर्तिस्थ नारायणी
कीर्ति तिष्ठ नारायणम
यो त मेरो काइलो छोरोको
मङ्गल काली
मङ्गलकाली
नाति,
कपाली क्षमा
कपाली क्षमा धात्रेणी।
यो त
धात्रिनी। दुबो माउले जस्तो मौलिनु, कुकुर बाउले जस्तो नबाउलिनु, केरा गाजे जस्तो गाजिनु, अनि हुन्छ पो भन्छ त।
बहुत एक भाइ भए तापनि सही भाइको शक्ति नपुग्ने हुन्। मावलीमा बसेछ, मावलीहरूले
काइली गर्दै नआएको
अनि सबै आएर त कहाँ, म त भोलि हिँडिहाल्छु, फेरि भोलि हिँडिहाल्छु,
उच्चमा राखेर उहाँको आशीर्वादले गर्दा राम्रो बाउवा मरेको हेर्ने होस्,
आज चाहिँ बस्छु
धिमलाई खसी नानीले भरि फाप्दैछ रहेछ मोटाएर नि
नलता चिन्ने हुनु, शक्ति दिनु यो
को
धिमी।
एकछिन अङ्कल अङ्कल अङ्कल
के को टेन्सनले गर्दा घट्छ त, मोटाउँछ त। अनि
है।
सेराने
रेकर्ड गर्नेले बनाएको अब होस् न।
धेरै लामो।
भए पनि डाक्टरसम्म हुनु र नभए मास्टरसम्म हुनु।
बाजे चाहिँ जमरा छैन त भन्दैछ बुनुले।
मलाई त दुबई दिए पनि हुन्छ, जमरा चाहिँ।
अब फुल पनि तिमीलाई दिनु कि भरै दिउँ? सबै लगाइसकेर।
अहिले दिइहाल्नु नि यिनीहरूलाई।
टिका लगाउँदा दिनु नि।
मेरो मोबाइल ल्याउनु पऱ्यो एकताल नि।
अब पैसा निकाल्दैछु। कालो कालो है।
याक हुने दिनु नि। त्यो पनि बेसी, त्यो पनि बेसी भयो। आजको कसले कति पाउने हो? अर्को हेर्दैछ बाजेको मुखमा।
बाबुले के आशीर्वाद दियो भने त बाबुले त यो पो दियो मलाई त।
ल त।
हात्ती है।
सबको मलाई देऊ ल बोक्नु।
बराबर पो दिनु पर्यो यिनीहरू।
उनीहरूभन्दा हामी ठुलो हो नि त अलिक। उनीहरूभन्दा हामी ठुलो होइन। भाइदेखि सुरु गर्नु।
भाइ त यति मात्रै दिन्छु भोलि।
हामीले त फ्याँक्दै दिनु ल, 2 5 अनि 2 तिर भएको।
ल तँलाई पनि।
खोइ फुल।
फुल।
अङ्कल आन्टीले त हात्ती दिनुहुन्छ होला बाबा मम्मीहरूलाई।
नमस्ते गर्नु।
अङ्कललाई
ल तँलाई चाहिँ टाढोको।
हामीलाई पनि त्यही।
ए गर्दैछ ल।
यिनीहरू 200 दिनु पर्यो साह्रै। टाइगर भोलि पर्सि दिनु। माग दोब्रो चाहिँ दिउँ पो भनेको त झन् माग्छ, झन् नदिउँ जस्तो लाग्दैछ।
यसले चाहिँ चेलीको छिटो
पैसा ठुलो, त्यो आशीर्वाद ठुलो त बाबु हो तिमीहरू।
म त
ए म भिडियो गर्दैछु।
नानी सबै उठेर नमस्ते गर्नु।
अनि बाबाले तँलाई टाइगर दियो नि।
एउटा टाइगर
त्यसलाई टाइगर चाहियो।
दुई तिनवटा टाइगर भए पो भोजपुर जानु पनि
के गर्छौ?
अब चेलीहरूलाई लाउनु नि, अनि छोराहरूलाई बुहारीहरूलाई, छोराहरूलाई बुहारीहरूलाई।
उसो भए गर।
भाइ ओइ
तिन
देवारलाई ढोगिस् कि होइन?
तिन भाइ एक गुरु। दाजुभाइ सँगै होस्, तिमीहरू जेठानी सँगै होस्।
अब हामीले सक्यौँ बाबाहरूको पालो।
तँ त्यसलाई त ननिकाल है मेरो त।
लु आइज।
भिडियो बनाउँदा सुने।
फोटो भिडियो निकाल्छ ल
फोटो पनि खिच है।
जेठा माइला साइला हुनुहुन्न, काइला अनि कान्छा हुनुहुन्न।
केमा?
केरा खाने त छैन, चुरे चामलले मिसाउँछ।
यत्रो केरा दिएको थियो यिनीहरूलाई दुईटै।
नै पोखैबाट चाहिँ नकाट्ने।
उसको बाल बोक्नु। खै टोपी तिम्रो
अझ
सक्नुभयो अब काइला माइला अङ्कललाई।
टोपीमा
ल यसले त मेरो अगाडि अगाडि ल्याएर जान्छ र।
नखिच्ने भाइ धेरै छ।
भाइले
अस्ति अनि उसले कति कुटाइ खायो के अरे शेरबहादुर देउबाले।
राति हो हेलो। केमा?
माथि गएछ।
घुटुकेमा
लकी सिक्समा हो।
त्यस्तो गए पनि अझै
कतिवटा फोटो खिचेको भाइ?
अनि आयो घर छैन अनि
झन् त खानु छोडिहालेछ नि जेठा जस्तो है।
कस्तो मजा भयो है।
अन्त खाँदा त मेरो छोराहरू
अहिले त गर्नुसम्म कसम गर्दैछ कि।
खिचिदे मजाले खिच काले।
मजाले के छ नानी? पैसा निकाल्नु पर्यो।
ए
पैसा यिनीहरू पनि एक एक सौ दिनु पर्यो।
पैसा त दिनु हुँदैन।
चोरको लाग्छ भन्न।
अहिले भरे मलाई डाका लाग्यो नि।
पोहोर त कोही नभएर मैले सबैको पाएको थिएको, अहिले त
घाटा लाग्यो।
कति पाउनु भएको थियो बाबा? कति पाउनु भएको थियो?
120 रुपियाँ।
हिसाब शान्ति राख।
बाउले सबै भाइ आएन भन्दा 120
600 रुपियाँ त
120 रुपियाँ।
अनुहारको चरा हो त।
ल भने भयो भयो ल ल भयो भयो, ठिकै छ। ल ठिकै छ।
ए मेरो फुल कहाँ
नि?
हात्तीको गोजीबाट त
गोबरले त
अब मम्मीहरूको पालो आयो। मम्मी जेठू, जेठी, माइली, साइली, काइली र कान्छी अहिले ठ्याक्कै मिलेछ जेठी पाइली।
मम्मीको
अनि यता उँधो।
अहिले मलाई छेकेर खिच्न।
आज
भरे नै लन्जान।
निधार चाहिँ माइली सानो।
बाबाले त खोल्नै दिँदैन त गीत तान्नु भनेको त।
त्यहाँ खोलिदियो त।
बेचेको पैसा
ईश्वरले किनेको
कसरी बेच्दैछ?
पुग्छ कि भन्ने आश। पोहोर त मैले त अब पोहोर चाहिँ हो नि राम्रो भेटेको। 1200।
खोटाङ हराएको
कुन महिना?
पैसा नदिनु हौ बाबा, बुढा मान्छेले तपाईँले नै राख्नु। काइली र कान्छीको माग्ने पनि नभए नदिनु होला।
मैले भनेको नि बुवाहरूलाई पापाले दिनुहुन्छ भनेर।
अब भनेस् लास बनाइहालिस् नभए त मैले थियो नि, अझै अर्कै गरेको नि, लास बनाइहालिस्।
के गर रे ऊ यो
गर्नु पर्यो।
अहिले त मैले त भोइ किन्नु पाएँ त भन्ने पनि
लु ढोक दिया।
500। के अरे
नेतृत्व बाबु नाम
दुईटा बाँकी।
को दुईटा भएको जति एउटा एउटा भए पनि छ भने।
माम खा माम आन्टी चाहिँ पठाउनुहुन्छ।
खिलानेको बर्खा
अनि दिदी
बाउले अब तिमीले पो झन् बिचरा खुसी मान्नु पर्यो। यतो
5 रुपियाँ।
पाएँ रमाइलो गर्नु।
भरे मासतिर जान्छु, उता जान्छु।
आमामामामा।
लगेर रातभरिको हलाको पाक्यो पाकेन। होइन त्यो चुची खानेहरू
नानीलाई कस्तो लान्छ पहिला
भोलि हेरेर राखेको।
पानीहरू ल्याइदेऊ।
हो त्यस्तो।
त घन्टामा
सम्झना पुराइ बाबालाई पानी। यो कस्तो खालको पानी हो? मको
यहाँ भीम अङ्कललाई
धेरै पिरो छ भने
दाजुभाइ यहाँ बस।
नानीहरूलाई त नदिएको भए
ए
टिका केही हुँदैन।
मासु अलिक
खाइलाको चाहिँ
यता हेर्न।
तर यो साइली पनि फेरि चाहिहाल्छ।
त्यस्तो
भरे काटेर झोल
यत्रो
कसले काट्ने कहिले
सिजनले चाहिँ माम खाँदैछ, मम्मीलाई खुवाउनु पर्ने।
अब हामी झेन्टहरू लाउँदैन।
भरे
ऊ जाने पछि त है।
त्यो बाबा जस्तै।
आज टिकाको दिन हुन्छ, साइली गए पनि नपर्छ।
टेस्टी।
अगाइ राखेको छु।
यत्रोजना तपाईँ परिवार देख्नु भयो र हो?
त भएर नि।
र त यत्रोजना तपाईँ परिवार देख्नु।
घरि नातिनीले माथि बोलाउँछ।
अब छोटो सजिलो हुनु पर्छ, छोटो खालको त्यहाँको चाहिँ साँच्नु खोज्छ।
हतार त हो नि।
झन्डै यसले कुट्यो, तल्लोले घाँस काटेछ, तल्लोले काटेको ऊ बाबाले कराउँछ नि, हात हल्लाइदिँदैछ। अब त्यो गरेको नि त साँच्दैछु, कति बेला काट्यो भने त कहाँ भनेर यसले झन्डै
खै अर्को
भित्र बसेर खानुपर्छ नानी। आऊ आऊ भित्र यहाँ
आउनु नि, देखा पर्ने पो त नानी।
आइज कहिले भाउजू।
यो र
सम्झना पो रहन्छ त कान्छा, त्यसो गर्नु हुँदैन नि।
तिम्रो देवा नै मेरो न खिच्ने भन्दै थियो, अचेल ऊ दिदीहरू खिच्ने टाइममा पुग्नुपर्छ।
सबै हाम्रो परिवार साथीहरू।
लगाइदिनुहोस् न गरेर
होइन त यो त बडो चल्चिएर पो यो कस्तो केपी ओली यो बन्द गर्दाखेरि
के हो
यो भिडियोमा जान्छ, मेरो परिवारहरू इतिहास रहन्छ, सबै भेला भएछ है भन्छ, रमाउँछ। अस्ति ऊ लिम्बुनीको दाजु
फेरि
सबै विजयहरू छ, चिन्दो रहेछ पुरा।
उनीहरूतिर त
फेरि साथी
विजय मामाहरूकोतिर त जाँदा सोधिहाल्छ जस्तो।
ऊ महावीर मेरै छोरा हो भनेपछि त चिन्छु भनेर सबै कुरो गरे।
भाउजू खोइ झोल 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 अलिकति लगाइदिनुहोस्,
चिन्छु भीम खर्सेलो भन्दै थियो।
झोल मात्रै लाउनुहोस् न। ल मुख
यहाँ त आउँछ
अलि छिटो खानु न भाइहरू खानु दिँदैन।
एकछिन मान्छे युङ्गाने।
यो त हाम्रो दसैँ मानिँदैछ, अब खाइन्छ, अब के गर्ने यस्तै हो।
आन्टी आन्टी
राम्रो भयो भने भिडियोमा कमेन्ट गर्नु होला, नत्र
अरू आएन भनेर बाजे टेन्सन गर्दैछ भने।
हामी यति नै होइन तरकारी रुममा खाएँ है नि त।
भने काटिदिने। यसो खाइन्छ।
के गर्छ टमाटर
पनि भएछ, मेरो परिवारहरू मजाले मुखमा लाग्दै खाना भएछ र राम्रो
मेरो त मासुै नपठाइछ हौ, मासु नपठाइ।
त्यो पुरै बफन पर्छ वल्लोपट्टि आएको बेगम
मलाई पनि लागेर म पनि मजा खाँदैछु।
अब दिनभरि हिजो उता लानुको लागि 5 केजी लिएको छु नि त,
मासु पनि मजाले गलेछ।
त्यही रहन्छ होला अलिकति मासु। अस्तिको
10 केजीदेखि माथिल्लो घटेको पनि आए।
ल्याइदियो न। अब त के गर्नु अब
घुम्टारो पो ल्याइदिनु भन्दै छ साँच्ची तल।
जौले पाएकोमा 8 केजी गएछ नि त, जौले पाएकोमा।
हो राजु जाउले बाबु
अनि 8 केजी त पठायो पो।
र अब हामी चाहिँ माम पनि खाइसकेर निनाम फुपूको अब हामी चाहिँ घर जाँदैछौँ। हजुर
दाजु चाहिँ
यता हुनुहुन्छ। घर चाहिँ म र भाइ चाहिँ अब जाने। निनाको घर पनि आउनुभयो भाइ पनि।
आए काइली ठुली हो। ए स्याबास। जेठा कि अन्तरे
भाइ पनि आउनुभएको छ उहाँको?
भाइ छैन त, भाइ छैन त। घर भइसक्यो लेट।
विष्णु भाग्यमानी हुँदो भाग्यमानी
नमस्कार।
नमस्ते।
उठा
मेरो छोरीलाई चाहिँ ल त धुवासे पनि यहाँ कहाँदेखि अहिले भातको टिका लाउन आइपुग्यो।
अब कुद्नुपर्छ। खोइ फुल ल्याऊ यहाँ टाउकोमा हालिदिन्छु।
ल ल भ भ भ भ तामाङको जस्तो भोग दिनु हुँदैन, हामी राई हो, हेर्नु पर्दैन हो।
ल साथीहरू हामी चाहिँ पल्लो घर जाँदैछौँ निना फुपूहरूसँग भाइहरूसँग पनि।
खाइहाल्यो, कतिले खान्छ होला।
फुपू चाहिँ टिकटक बनाउँदैछ यता।
टिकटक बनाउन।
हामी चाहिँ जाँदैछौँ। दाउरी छैन, दाउरी चाहिँ देखिनुहुन्छ दाउरी। आहा पल्लो घर टिका लगाउन जाँदैछौँ। ल साथीहरू हामी चाहिँ जाँदैछौँ। कस्तो लाग्दैछ कि भाइ चाहिँ, हिँड न हिँड न।
अगाडि हिँड्दा हुन्छ। के भन्नु पर्छ तिमीहरूलाई? लाज सरम छैन? नमस्कार।
म बस्नु बाजु,
देउसुरे भन।
ए
ए भन
बाजु के गर्नुहुँदैछ?
बोजू।
हामी त आयौँ है गुडुडुडु।
ला ला लाइट नभएर नि बोजू।
लाइट गइगयो त, यसो भयो त।
खोइ यो यहाँ बस।
तल बस। फुपू।
ए नमस्कार, साँच्चै हुनुहुन्छ?
होइन बत्ती पनि यसरी
यतिखेरै जानु अन्त नि।
कसैले
धन्यवाद मेरो नातिनीहरू सबैजना।
हजुर।
राम्रै छ।
के हो चालामाला
चिताको काम पुरा हुनु, पढाइमा अब्बल दर्जा गर्नु, बर पिपल खपे जस्तो तप्नु, शिलापत्थर खपे जस्तो भगवन्त मौलिनु, ज्ञानी ध्यानी हुने, राम्रो नाम काम कमाउने हुनु, बाउ माइतीको इज्जत थाम्ने हुनु, फाल्ने चाहिँ नहुनु। फेरि बाउ बाजेले इज्जत फालेको छ भने त्यस्तो चाहिँ नहुनु, राम्रो काम गरेर है। स्वास्थ्य शरीरलाई दया माया गर्ने हुनु,
मै बाजे छु र पो त्यसो भन्छु।
वरपरलाई दाइ नगरेर खाने हुनु,
होइन बाजे छु र पो भन्छु।
रिस पैताला माथि खिच्नु, विशेष प्रकार आयु नदुर्गाको प्रसादले होस्। सधैँ चलक तत्तुर मात्रै आज चलक तत्तुर भयो। हाँकेको ताकेको काम चिताउने पुरा होस्, शिला पत्थर खपे जस्तो खपुन्, बर पिपल धागे जस्तो धागुन् है। ल अब म
मेरो एक जोड, दुई जोड, तिन जोड, चार जोड, पाँच जोड, यो भन्दा त थुप्रो धेरै रहेछ नि।
प्रसादले गर्दा ध्यानी हुनु, ज्ञानी हुनु, हाम्रो नानी सधैँ दुःख मौले जस्तो मौलिनु, शिला पत्थर जस्तो तप्नु, दुर्गा प्रसादले सधैँ हाँकेको ताकेको चिताको काम पुरा होस्, रोग कष्ट नलाग्ने हुनु,
आफ्नै मान्छे जेठी बुहारी भए पनि सानोहरूलाई पनि सेवा गर्छ र खुसी लाग्छ।
लु आऊ त पुङ्गामा बसेर हामी पनि छेउछेउमा।
र मुख ठिक्क मात्रै बजाउनु, धेरै नबजाउनु है।
यता बस्दै गर्नु।
छेउमा आउनु।
मेरो साथी पनि
हमाइले मेरो दिदी चाहिँ
नौदुर्गा प्रसादले गर्दा शिला पत्थर खपे जस्तो खप्नु, सूर्य जस्तो सधैँ चम्किलो रहनु।
यसरी बाजे बाजे मेरो खुट्टा फुरफुरिएर
दाजुले दिएको आशीर्वाद सम्झिनु है नाति।
हाम्रो घरको पो बाबुआमाले आउनु नदिँदा पनि म त जान्छु जान्छु, मेरो
प्रसादले गर्दा हाम्रो
भिजै ढोकिसकेको,
नातिनी सधैँ ज्ञानी
बजीलाई ढोकिदियाहरू
भिजै ढोकिसकेको।
बन्नु, रोग कष्ट हराना हुनु,
खुट्टामा हो त्यसरी चलन,
कहाँ पर
सधैँ बाबु आमालाई इष्टमित्रलाई दाइमा राखे।
फेरि त्यसरी चलन उता सिकाएको हुन्छ नि। रोक्नुपर्छ,
सबलाई नमस्ते गर्नु।
खुट्टामै रोक्नुपर्छ।
ल ल चिरञ्जीवी।
हाम्रो पो जुमाई छोरी जुमाईहरू पर पर भन्छु सानोलाई चाहिँ
नमस्ते।
नाति
हाम्रो कान्छी बहिनी नौदुर्गा प्रसादले गर्दा सधैँ जिन्दगीमा दुःख कष्ट नहोस्, आपत्ति नआइपरोस्, सधैँ ज्ञानी ध्यानी हुनु।
एकदम
लास्टमा त आशीर्वाद खाएको त कडा नमस्कार ए
आशीर्वाद त दिइहाल्नु हो कि।
हाम्रो
देपा
यता खुट्टाले
ठुली
घर जाइकन
अलि
माया नौदुर्गाको
खुट्टा धुनु हुँदैन।
ए
भाउजू रानी
प्रसादले सधैँ
खुट्टाले यहाँ
नमस्कार। लु खुट्टा नछुनु,
विश्वत्रको आयु पाउनु,
खुट्टाले यहाँ तेरो तेरो डरलाई मस्काइदिन्छ है।
लु होस् होस्, खुट्टा धुनु हुँदैन।
सधैँ सरस्वतीले शिरमा
त्यो कुन जाति र तँ पर पर नमस्कार गरेर हिँड्छ। म एउटा छोरी मेरो खुट्टा छुनु हुँदैन भन्छस् भने कान
दिव्य दिउन्।
हजुर, अनि देपा अघि पनि सुरुमा पनि
पार्दैन।
लु म त आशिष मात्रै है।
ल लु, अब छेमुङको पालो आयो है।
यहाँ सानो नानी दिएको छैन,
लु लु
होइन दिएको चाहिँ हो, तर
उसले खाँदैन नानी।
अब सक्यो।
छेमुङ छ हजुर दाजु।
म मात्रै बाँकी थिएछु, कान्छ अराउनु भएन होस्।
होइन, अराइहाल्छु नि दाजु।
नमस्कार।
आइसक्यौँ। ल साथीहरू, आजको भिडियो यति नै। के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नुहोला। त बाई बाई, अर्को भिडियोमा भेटौँला।